जापानिज भाषा पढ्दै हुनुहुन्छ भने तपाईको लागि यो भिडियो बेस्ट हुन सक्छ, किनकि यो भिडियोमा हामीले चाहिँ जापानिज भाषामा कसरी बोल्ने हैन, आफूले एकदम चाहेको बेसिक कुराहरू कसरी भन्ने ती कुराहरू एकदम सजिलो सुपर बेसिक है। तपाईहरुले भर्खरै पढ्दै गर्नुभएको छ भने तपाईको लागि यो भिडियो एकदमै पर्फेक्ट हुन सक्छ है। सायद तपाईहरुलाई थाहा नभएको कुराहरू केही हुन पनि सक्छ। भिडियो अन्तिमसम्म हेर्नुहोला र आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला अनि सब्स्क्राइब गरिदिनु होला है त। यति भन्दै सुरु गरौँ है त, ठिक छ। ल, सुरुमा रहेको छ, अब मेन चाहिँ बुझ्नु पर्यो त्यहाँ लेखेको कुराहरू चाहिँ के के छ यो बारेमा है। ल, सुरुमा छ राम्रोसँग जापानिज भाषा बोल्नको लागि जान्नै पर्ने महत्त्वपूर्ण वाक्यहरू है। सुरुमा हेरौँ है, म खाना खान्छु। म खाना खान्छु भन्नु पर्यो भने वातासिवा गोहान ओ ताबेमास। वातासिवा गोहान ओ ताबेमास, म खाना खान्छु। वातासिवा भनेको म, गोहान भने खाना, ताबेमास भनेको खान्छु, म खाना खान्छु। वातासिवा गोहान ओ ताबेमास है त। अब अर्को नेक्स्ट हेरौँ, म खाना खान्न। अघि खान्छु थियो, अब खान्न भन्नु पर्यो भने अन्तिममा यहाँ मासेन मात्रै थप्नुभयो हुन्छ, अरू सबै सेम है त। वातासिवा गोहान ओ ताबेमासेन। वातासिवा गोहान ओ ताबेमासेन, म खाना खान्न है त। अर्को नेक्स्ट हेरौँ, म पानी पिउँछु। म पानी पिउँछु भन्नु पर्यो भने वातासिवा मिजु ओ नोमिमास। वातासिवा मिजु ओ नोमिमास, म पानी पिउँछु है त। अर्को हेरौँ, म पानी पिउँदिन। म पानी पिउँदिन भन्नु पर्यो भने वातासिवा मिजु ओ नोमिमासेन। वातासिवा मिजु ओ नोमिमासेन, म पानी पिउँदिन है त। अर्को हेरौँ, भोक लाग्यो। भोक लाग्यो भन्नु पर्यो भने ओनाका गा सुकिमासिता। ओनाका गा सुकिमासिता, भोक लाग्यो। ओनाका गा सुकिमासिता। अर्को हेरौँ, पेट टन्न छ, भोक लागेको छैन, पेट टन्न छ भन्नु पर्यो भने ओनाका गा इप्पाइ देश। ओनाका गा इप्पाइ देश भनेको पेट टन्न छ भनेको है त। अर्को नेक्स्ट हेरौँ, तिर्खा लाग्यो। तिर्खा लाग्यो भन्नु पर्यो भने नोदोगा खावाकीमासिता। नोदोगा खावाकीमासिता भनेको तिर्खा लाग्यो भनेको है। नोदोगा खावाकीमासिता, तिर्खा लाग्यो। अर्को हेरौँ, तिर्खा लाग्दैन। तिर्खा लागेको छैन अथवा लाग्दैन भन्नु पर्यो भने नोदोगा खावाकीमासेन। नोदोगा खावाकीमासेन, तिर्खा लाग्दैन। अर्को नेक्स्ट हेरौँ, थकाइ लाग्यो। थकाइ लाग्यो भन्नु पर्यो भने चुखारे मासिता। चुखारे मासिता भनेको थकाइ लाग्यो भनेको है। चुखारे मासिता, थकाइ लाग्यो। अर्को नेक्स्ट हेरौँ, थकाइ लाग्दैन। थकाइ लाग्दैन भन्नु पर्यो भने चुखारे मासेन। चुखारे मासेन भनेको थकाइ लाग्दैन भनेको है। चुखारे मासेन, थकाइ लाग्दैन। अर्को नेक्स्ट हेरौँ, म बिरामी छु। म बिरामी छु भन्नु पर्यो भने वातासिवा बेउकी देश। वातासिवा बेउकी देश भनेको म बिरामी छु भनेको है। वातासिवा म, बेउकी देश बिरामी छु। अर्को हेरौँ, म बिरामी छैन। म बिरामी छैन भन्नु पर्यो भने वातासिवा बेउकी ज्या आरिमासेन। वातासिवा बेउकी ज्या आरिमासेन भनेको म बिरामी छैन भनेको है त। वातासिवा म, बेउकी बिरामी, ज्या आरिमासेन छैन भनेको है त। अर्को नेक्स्ट हेरौँ, केही खान चाहन्छु। केही खान चाहन्छु भन्नु पर्यो भने नानीका ताबेताई देश। नानीका ताबेताई देश भनेको केही खान चाहन्छु भनेको है। नानीका भने केही, ताबेताई देश भनेको खान चाहन्छु भनेको है त। अर्को नेक्स्ट हेरौँ, केही पनि खान चाहन्न। केही पनि खान चाहन्न भन्नु पर्यो भने नानीमो ताबेता कुनाइ देश। नानीमो ताबेता कुनाइ देश भनेको केही पनि खान चाहन्न भनेको है। नानीमो केही पनि, ताबेता कुनाइ देश खान चाहन्न है त। अर्को नेक्स्ट हेरौँ, आज आराम गर्न चाहन्छु। आज आराम गर्न चाहन्छु भन्नु पर्यो भने क्यौ यासुमिताई देश। क्यौ यासुमिताई देश भनेको आज आराम गर्न चाहन्छु भनेको है। क्यौ भनेको आज, यासुमिताई देश भनेको आराम गर्न चाहन्छु भनेको है त। अर्को नेक्स्ट हेरौँ, आज आराम गर्न चाहन्न। आज आराम गर्न चाहन्न भन्नु पर्यो भने क्यौ यासुमिता कुनाइ देश। क्यौ यासुमिता कुनाइ देश भनेको आज आराम गर्न चाहन्न भनेको है त। अर्को नेक्स्ट हेरौँ है। छिटो फर्किन चाहन्छु। छिटो फर्किन चाहन्छु भन्नु पर्यो भने हायाकु खाएरिताई देश। हायाकु खाएरिताई देश। छिटो फर्किन चाहन्छु भनेको हायाकु भनेको छिटो, खाएरिताई देश भनेको फर्किन चाहन्छु। अर्को नेक्स्ट हेरौँ। छिटो फर्किन चाहन्न। छिटो फर्किन चाहन्न भन्नु पर्यो भने हायाकु खाएरिता कुनाइ देश। हायाकु खाएरिता कुनाइ देश भनेको छिटो फर्किन चाहन्न भनेको है त। अर्को नेक्स्ट हेरौँ। यहाँ आउनुहोस्। यहाँ आउनुहोस् भनेर कसैलाई बोलाउनु पर्यो भने कोकोनी किते कुदासाई। कोकोनी किते कुदासाई भनेको यहाँ आउनुहोस् भनेको है त। अर्को नेक्स्ट हेरौँ। यहाँ नआउनुहोस्। यहाँ नआउनुहोस् भन्नु पर्यो भने कोकोनी कोनाइदे कुदासाई। कोकोनी कोनाइदे कुदासाई भनेको यहाँ नआउनुहोस् भनेको है। कोकोनी भनेको यहाँ, कोनाइदे कुदासाई भनेको नआउनुहोस् भनेको है त। अर्को नेक्स्ट हेरौँ। चुप लाग्नुहोस्। चुप लाग्नुहोस्, नबोल्नुहोस् भनिन्छ नि हैन। चुप लाग्नुहोस् भन्नु पर्यो भने दामात्ते कुदासाई। दामात्ते कुदासाई भनेको चुप लाग्नुहोस् भनेको है त। अर्को नेक्स्ट हेरौँ। रिप्लाई दिनुहोस्। चुप नलागिकन मेरो रिप्लाई दिनुहोस् भन्नु पर्यो भने हेन्जी सिते कुदासाई। हेन्जी सिते कुदासाई भनेको रिप्लाई दिनुहोस्। हेन्जी सिते कुदासाई रिप्लाई दिनुहोस्। अर्को हेरौँ। छिटो फर्किनुहोस्। छिटो फर्किनुहोस् भन्नु पर्यो भने हायाकु खाएत्ते कुदासाई। हायाकु खाएत्ते कुदासाई भनेको छिटो फर्किनुहोस् भनेको है। हायाकु छिटो, खाएत्ते कुदासाई भनेको फर्किनुहोस् भनेको है त। अर्को नेक्स्ट हेरौँ। अबेरसम्म बस्नुहोस्। अबेरसम्म बस्नुहोस् भन्नु पर्यो भने ओसोकुमादे इते कुदासाई। ओसोकुमादे इते कुदासाई भनेको अबेरसम्म बस्नुहोस् भनेको है। ओसोकुमादे अबेरसम्म, इते कुदासाई भनेको बस्नुहोस् भनेको है त। अर्को नेक्स्ट हेरौँ। निहोन्गो ओ बेनक्यौ सिते कुदासाई। निहोन्गो ओ बेनक्यौ सिते कुदासाई जापानिज भाषा पढ्नुहोस्। निहोन्गो भनेको जापानिज भाषा, बेनक्यौ सिते कुदासाई भनेको पढ्नुहोस्, अध्ययन गर्नुहोस् भनेको है त। अर्को हेरौँ। जापानिज भाषा पढिरहेको छैन। जापानिज भाषा पढिरहेको छैन भन्नु पर्यो भने निहोन्गो ओ बेनक्यौ सिते इमासेन। निहोन्गो ओ बेनक्यौ सिते इमासेन भनेको जापानिज भाषा पढिरहेको छैन भनेको है। निहोन्गो जापानिज भाषा, बेनक्यौ अध्ययन अथवा पढिरहेको, सिते इमासेन छैन, गरिरहेको छैन, अध्ययन गरिरहेको छैन भनेको है त। अर्को नेक्स्ट हेरौँ है। टाउको दुखेको छ। टाउको दुखेको छ भन्नु पर्यो भने आतामागा इताई देश। आतामागा इताई देश भनेको टाउको दुखेको छ। आतामागा इताई देश टाउको दुखेको छ। अर्को हेरौँ। सन्चै छु। सन्चै छु भन्नु पर्यो भने गेन्की देश। गेन्की देश भनेको सन्चै छु। गेन्की देश सन्चै छु। अर्को हेरौँ। पेट दुखेको छ। पेट दुखेको छ भन्नु पर्यो भने ओनाका गा इताई देश। ओनाका गा इताई देश भनेको पेट दुखेको छ भनेको है त। अर्को नेक्स्ट हेरौँ। केही पनि दुखेको छैन। केही पनि दुखेको छैन भन्नु पर्यो भने नानीमो इता कुनाइ देश। नानीमो इता कुनाइ देश भनेको केही पनि दुखेको छैन भनेको, नानीमो केही पनि, इता कुनाइ देश दुखेको छैन। अर्को नेक्स्ट हेरौँ। खुट्टा दुखेको छ। खुट्टा दुखेको छ भन्नु पर्यो भने आसिगा इताई देश। आसिगा इताई देश भनेको खुट्टा दुखेको छ भनेको, आसी भने खुट्टा, इताई देश भनेको दुखेको छ भनेको है त। अर्को नेक्स्ट हेरौँ है। आज बिहान कति बजे उठ्नुभयो? आज बिहान कति बजे उठ्नुभयो भन्नु पर्यो भने केसा नान्जिनी ओकिमासिताका। केसा नान्जिनी ओकिमासिताका। आज बिहान कति बजे उठ्नुभयो भनेर सोधेको है। केसा भनेको आज बिहान, नान्जिनी कति बजे, ओकिमासिताका उठ्नुभयो भनेर सोधे है त। अर्को हेरौँ। हिजो कति बजे सुत्नुभयो? हिजो कति बजे सुत्नुभयो? किनौ नान्जिनी नेमासिताका। किनौ नान्जिनी नेमासिताका, हिजो कति बजे सुत्नुभयो? अर्को हेरौँ, हिजो के खानुभयो? हिजो के खानुभयो? किनौ नानी ओ ताबे मासिताका, किनौ नानी ओ ताबे मासिताका, हिजो के खानुभयो? अर्को हेरौँ, आज कहाँ जानुहुन्छ? आज कहाँ जानुहुन्छ? केउवा दोको ए इकिमासका, केउवा दोको ए इकिमासका, आज कहाँ जानुहुन्छ? केउ भनेको आज, कहाँ दोको, इकिमासका जानुहुन्छ सोधेको है त। अर्को हेरौँ, आज कतै पनि जान्न। आज कतै पनि जान्न भन्नु पर्यो भने केउवा दोकोमो इकिमासेन, केउवा दोकोमो इकिमासेन, आज कतै पनि जान्न भनेको है त। अर्को हेरौँ नेक्स्ट, पैसा छैन। पैसा छैन भन्नु पर्यो भने ओखानेगा आरिमासेन, ओखानेगा आरिमासेन भनेको पैसा छैन भनेको है। ओखाने पैसा, आरिमासेन छैन। अर्को हेरौँ, धेरै पैसा छ। धेरै पैसा छ भन्नु पर्यो भने ताकुसान ओखानेगा आरिमास, ताकुसान ओखानेगा आरिमास भनेको धेरै पैसा छ भनेको है। अर्को हेरौँ, दुगुर्दै आउनुहोस्। एकदम छिटो दुगुर्दै आउनुहोस् भन्नु पर्यो भने हासित्ते किते कुदासाई, हासित्ते किते कुदासाई, दुगुर्दै आउनुहोस् भनेको है। हासित्ते दुगुर्दै, किते कुदासाई आउनुहोस्। अर्को हेरौँ, हिँडेर आउनुहोस्। हिँडेर आउनुहोस् भन्नु पर्यो भने आरुइते किते कुदासाई, आरुइते किते कुदासाई भनेको हिँडेर आउनुहोस् भनेको है। आरुइते हिँडेर, किते कुदासाई भनेको आउनुहोस्। अर्को हेरौँ, यो काम गर्न चाहन्न। यो काम गर्न चाहन्न भन्नु पर्यो भने कोनो सिगोतो हो सीता कुनै देश, कोनो सिगोतो हो सीता कुनै देश, यो काम गर्न चाहन्न भने कोनो भनेको यो, सिगोतो काम, सीता कुनै देश गर्न चाहन्न। अर्को हेरौँ, यस्तो कुरा गर्न मनाइ छ। यस्तो कुरा गर्न मनाइ छ भन्नु पर्यो भने कोन्ना कोतो हो यात्तेवा इकेमासेन, कोन्ना कोतो हो यात्तेवा इकेमासेन, यस्तो कुरा गर्न मनाही छ भनेको है। अर्को नेक्स्ट हेरौँ, राम्रोसँग सुन्नुहोस्। राम्रोसँग सुन्नुहोस् भन्नु पर्यो भने च्यान्तो किते कुदासाई, च्यान्तो किते कुदासाई भनेको राम्रोसँग सुन्नुहोस्। अर्को हेरौँ, राम्रोसँग हेर्नुहोस्। राम्रोसँग हेर्नुहोस् भन्नु पर्यो भने च्यान्तो मिते कुदासाई, राम्रोसँग हेर्नुहोस्। च्यान्तो मिते कुदासाई, राम्रोसँग हेर्नुहोस्। अर्को हेरौँ, राम्रोसँग जवाफ दिनुहोस्। राम्रोसँग जवाफ दिनुहोस् भन्नु पर्यो भने च्यान्तो हेन्जी सिते कुदासाई, च्यान्तो हेन्जी सिते कुदासाई भनेको राम्रोसँग जवाफ दिनुहोस् भनेको है। अर्को नेक्स्ट हेरौँ, राम्रोसँग काम गर्नुहोस्। राम्रोसँग काम गर्नुहोस् भन्नु पर्यो भने च्यान्तो सिगोतो हो सिते कुदासाई, च्यान्तो सिगोतो हो सिते कुदासाई भनेको राम्रोसँग काम गर्नुहोस् भनेको है। अर्को हेरौँ, ल यति मात्रै छ। मिते कुरेते आरिगातो गोजाइमासु। Thanks for watching. यदि तपाईँलाई यो भिडियोले प्लस पोइन्ट गरे जस्तो लाग्छ भने आफ्नो साथीहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा कमेन्ट, सेयर, लाइक सबै गरिदिनु होला है त, अनि सब्सक्राइब पनि गरिदिनु होला। मिनासान इसन गाम्बारिमास्यौ। बाई।